एसएनएस चौतारामा यति सुन्दर ढुंगे धारा बन्यो। टेकदाईको अहम भूमिका छ यहाँ, विशेष गरेर हेरिरहनु। हिजो यही ठाउँमा केटाकेटी बाल्यकालमा खेले हुर्केको ठाउँ आज यस्तो बन्दाखेरि उहाँको अनुभव झन् अचम्म लाग्दो नै छ। एसएनएस चौतारीको यो बर पिपल देखिरहनु भएको छ। यो बर पिपल चाहिँ आजभन्दा 22 वर्ष अगाडि रोपिएको रहेछ। जसले रोप्नुभयो रत्नकुमारी श्रेष्ठ, उहाँले चाहिँ दाबी पनि गर्नुभएको छ, यो क्षेत्रमा पहिलो वृक्षारोपण गर्ने सायद मै हुँला भनेर कुरा गर्नुभएको छ। वास्तवमै हुनसक्छ। अत्यन्त राम्रो एउटा ढुङ्गे धारा बनेको छ दर्शक महानुभाव, यहाँ बन्दैछ र यो ढुङ्गे धारामा पनि चाहिँ टेक्दै नै देखिरहेको छु। र हिजो बाल्यकालमा खेल्नु भएको, डुल्नु भएको, उहाँ रमाउनु भएको यो ठाउँमा आज टेक्दैको थुप्रै कृतिहरू भन्नुपर्छ। यो हुन त अरूले पैसा लगानी गरेर बनाउन लगाउनु भयो उहाँलाई, तर पनि टेकदाईको चाहिँ पुस्ताौँ पुस्तासम्म हाम्रो यो टेकबहादुर राई दाईले बनाउनु भएको भन्ने नाति पनाति खनातिले पनि थाहा पाउने भए यो कुरा चाहिँ यहाँले देखिरहनु भएको छ। आज यसरी टेकदाईको यो कृति भन्नुपर्छ। यो दाईको
मोहन दाईको बहिनीले चाहिँ अघि भन्दै हुनुहुन्थ्यो र सबै परिवार अघि योभन्दा केही समय अघि अलिकति अघि आएर चाहिँ यो सबै पूजाहरू गर्नुभयो। हामीले पुरा गर्न सकेको थियौँ र पनि यो धाराहरू चाहिँ यसो बसाइदिउँ होइन। अनि बिचरा उहाँहरू पनि काठमाडौँ जानुपर्ने फेरि हजुर।
आजै
अनि यहाँबाट विराटनगर गएर विराटनगरदेखि चाहिँ अब प्लेनमा जानुहुने भन्ने कुरा सुनेको थिएँ। पहिला चाहिँ उहाँहरू सम्पूर्ण सबै परिवारै यहाँ धरानवासी नै हो, यो पुस्रेवासी नै हो।
छिमेकी
हजुर, हामी छिमेकी नै हो होइन। अब पछि गएर चाहिँ अब त्यही त हो, आफ्नो आफ्नो एउटा कहाँ अब पाइक पर्छ, कहाँ अब त्यस्तै हो व्यवहारमा। अनि काठमाडौँमा बसोबास गर्नुहुन्छ। मोहन दाईको परिवार चाहिँ सबै नानीहरू चाहिँ यतै हुनुहुन्छ अहिले होइन। यहाँनिर एउटा विभिन्न पार्कहरू बनियो होइन। यो बनिरहँदाखेरि फेरि यसलाई चाहिँ अलिकति शोभा पनि नदिने थियो, अलिकति जे होस् अब दोकान होटल त्यस्तो जस्तो भएपछि यस्तो ठाउँमा अलिकति त्यो फोहोर मैला हुन्छ भन्ने थियो, त्यो अहिले छैन। धरान चाहिँ कस्तो बनेछ भने घुम्नु जाउँ भने एउटा घुम्ने ठाउँ भयो कि यहाँ चाहिँ रमित हेर्ने ठाउँ भयो।
कस्तो बन्यो? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। नाम, जन्म विक्रमसम्म 2018 26 गते, स्वर्गारोहण 2080 4 26 गते एवं समस्त पितृहरू भनेर भनिएको लेखिएको एउटा देखिरहनु भएको छ। सौजन्य रत्नकुमारी श्रेष्ठ, सम्पूर्ण श्रेष्ठ परिवार र मोहन श्रेष्ठको यहाँ उल्लेख गरिएको तस्बिर छ। र आज यो 13 गते चाहिँ यो पूजा गरिएको र यो अत्यन्त सुन्दर संरचना बनेको छ दर्शक महानुभाव। यहाँ यो यसो गरिरहँदा देखाइरहँदा अब ब्याक गरेर देखाउँछु यहाँलाई। ल हेर्नुहोस् दर्शक महानुभाव, एसएनएस चौतारामा यति सुन्दर ढुंगे धारा बन्यो। टेकदाईको अहम भूमिका छ यहाँ, विशेष गरेर हेरिरहनु। हिजो यही ठाउँमा केटाकेटी बाल्यकालमा खेले हुर्केको ठाउँ आज यस्तो बन्दाखेरि उहाँको अनुभव झन् अचम्म लाग्दो नै छ। यहाँले देखिरहनु भएको छ, आज पूजा पनि भएछ यहाँ। र यो ढुङ्गे धारा हाम्रो जुन रत्नकुमारी श्रेष्ठ आमा हुनुहुन्छ, योभन्दा अगाडिको मेरो भिडियोमा देख्नु भएको थियो, उहाँ वयोवृद्ध आमा हुनुहुन्छ। उहाँ काठमाडौँबाट आएर यो ढुङ्गे धारा पनि काठमाडौँबाट ल्याउनु भएको हो। र अब यो धारा झर्दैछ। यो धारा यहाँ चाहिँ बाटोमा हिँड्नेले यो धारामा मजाले पानी खान पाउनुहुनेछ दर्शक महानुभाव। पूजा पनि सकिएको छ र यो धारामा विशेष गरेर टेकदाईको कला झल्किएको छ। टेकदाईको चाहिँ कला र टेकदाईको टिम यसरी लागिरहनु भएको छ। अत्यन्त सुन्दर ढुङ्गे धारा बनिरहेको छ दर्शक महानुभाव। र म अलिकति यहाँलाई जानकारी गराउँ। यो जुन चौतारा छ, एसएनएस चौतारीको यो बर पिपल देखिरहनु भएको छ। यो बर पिपल चाहिँ आजभन्दा 22 वर्ष अगाडि रोपिएको रहेछ। जसले रोप्नुभयो रत्नकुमारी श्रेष्ठ, उहाँले चाहिँ दाबी पनि गर्नुभएको छ, यो क्षेत्रमा पहिलो वृक्षारोपण गर्ने सायद मै हुँला भनेर कुरा गर्नुभएको छ। वास्तवमै हुनसक्छ।
र आज उहाँले यो नरोपिदिनु भएको भए एसएनएस चौतारीको यो बर पिपलको चौतारा यस्तो हुने थिएन। यति राम्रो बर पिपल हुर्किरहेका छन्, यति राम्रो बनिरहेको छ। यसमाथि अझ सुनमा सुगन्ध थप्ने गरी हाम्रो रामप्रसाद राई दाईले चाहिँ एउटा सुन्दर स्वतन्त्र नागरिक समाजको टिमले उहाँको परिकल्पना रामदाईको र यति सुन्दर चौतारी बनेको छ। र यो चौतारीमा यसो हिँड्दै उकालो आउने अहिले पछिल्लो समय चाहिँ धरानको यो श्रम संस्कृति पार्क अत्यन्त लोकप्रिय छ। लोकप्रिय ठाउँमा बिदा त होइन, यतिखेर त गर्मी तलतिर हुँदाखेरि पनि यो ठाउँमा चाहिँ विशेष गरेर गर्मी छल्न आउने, भेटारभन्दा सस्तो, भेटा जानुभन्दा नजिक, अत्यन्त शीतल हावा चल्ने यो चौतारामा बसेर टहलिन कसलाई मन पर्दैन, अत्यन्त रमाइलो ठाउँ बनेको छ। र त्यो सँगै चाहिँ तपाईँको कस्तो भने विगतमा चाहिँ यो ठाउँ एउटा बनमारा घारीले छोपेको ठाउँ आज यति सुन्दर बनेको छ। यो जुन मैले देखाइरहेको जमिन छ यो चाहिँ बिपी पार्क, यो चाहिँ नेपाली कङ्ग्रेसले बनाएको यो इन्टरलक लगाइएको छ। र यो ठाउँको यतातिर चाहिँ पुरानो यो ओसो ध्यान शिविर, यसले गर्दा चाहिँ यो ठाउँलाई ओसो पार्क, ओसो पार्क भनिँदै आएको थियो। र अहिले आएर श्रम संस्कृति पार्क यहाँ मासतिर बाटो सुरु हुन्छ। र यसैमा अहिले हाम्रो टेक दाईको टिमले श्रम संस्कृति पार्कमा धेरै काम गर्नुभएको छ, जुन काम चाहिँ अहिले भनेर भनी साध्य छैन दाईको। कति हो कति यहाँ मितेरी पुल बन्यो, मितेरी पुलमा पनि टेक दाई नै, अनि रोज गार्डनमा पनि टेक दाई नै, एसडिबी रोज गार्डनको त्यो वाटर फाउन्टेन यो पाना आकारको बनाउने, त्यहाँ वरिपरि सबै काम गर्ने टेक दाई। अनि त्यो सँगसँगै अर्को चाहिँ झाँक्री दह बनाउनु, बनझाँक्री बस्ने दह समेत बनाउने हुन्छ दाई। र अझै चुप्प लाग्ने पार्क दाजु मौनता पार्क, मौनता पार्क पनि टेक दाई नै। र यसरी हुँदाहुँदै आज आएर चाहिँ यो अत्यन्त राम्रो एउटा ढुङ्गे धारा बनेको छ दर्शक महानुभाव, यहाँ बन्दैछ। र यो ढुङ्गे धारामा पनि चाहिँ टेक दाई नै देखिरहेको छु। र हिजो बाल्यकालमा खेल्नु भएको, डुल्नु भएको, उहाँ रमाउनु भएको यो ठाउँमा आज टेक दाईको थुप्रै कृतिहरू भन्नुपर्छ। यो हुन त अरूले पैसा लगानी गरेर बनाउन लगाउनु भयो उहाँलाई, तर पनि टेक दाईको चाहिँ पुस्ताौँ पुस्तासम्म हाम्रो यो टेकबहादुर राई दाईले बनाउनु भएको भन्ने नाति पनाति खनातिले पनि थाहा पाउने भए यो कुरा चाहिँ यहाँले देखिरहनु भएको छ। आज यसरी टेक दाईको यो कृति भन्नुपर्छ, यो दाईको कला र सिर्जना। पछि दाजु है
पछिबाट गएर
नाति पनातिहरूले पनि होइन
आफू नहुँदा पनि नाति पलातीहरूले चाहिँ हाम्रो बाजेले बनाएको अरे यो यहाँको यो चिजहरू
बनाउनु त अब के अरे हाम्रो रत्न कुमारी श्रेष्ठले बनाउनु भएको भन्ने हो होइन।
भन्ने चाहिँ एउटा उहाँहरूको सहयोगमा, उहाँहरूको अब सबै कुरो उहाँहरूले नै होइन, अब दाताहरू उहाँहरू नै हो। यहाँनिर अब यो सबै यो सिर्जना गर्ने एउटा सबै आर्थिक सहयोग उहाँहरूकै हो। हाम्रो यो
तर दाजु हिजो बाल्यकालमा खेली हिँडेको ठाउँ होइन, सायद यो मोहन दाई चिन्नुहुन्छ
एकदमै उहाँ हामी त एउटा साथीभाइ जस्तो नै हो होइन।
है?
अब उहाँले खानेपानीमा पहिले काम गर्नुभयो, लगभग चिर न 38 वर्ष लगभग उहाँले काम गर्नुभयो अरे भन्ने कुरा हजुर खानेपानीमा।
ए भने खानेपानीमा
तर उहाँको अब यस्तै अब उहाँको चाहिँ अब आफ्नो एउटा अब लेखन्ता हो के हो अब त्यस्तै होला होइन, एउटा स्वर्गवास हुनुभयो।
हजुर।
र उहाँकै नाममा, मोहन दाईकै नाममा यो चाहिँ उहाँको आमा, उहाँको छोरी, उहाँको दिदी बहिनी होइन, अनि शान्ति श्रेष्ठ उहाँको बहिनी, अनि सबै हजुर उहाँहरूको परिवारको सबै अब परिवारले चाहिँ नै उ गर्नुभयो।
ए उहाँ सबै चिन्नुहुन्छ दाजु
उहाँको मामाले पनि यहाँ धेरै सहयोग गर्नुभएको छ अरे, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ भन्ने चाहिँ एउटा अघि भर्खरै पनि सुनेको थिएँ होइन। उहाँको मोहन दाईको बहिनीले चाहिँ अघि भन्दै हुनुहुन्थ्यो। र सबै परिवारै अघि योभन्दा केही समय अघि अलिकति अघि आएर चाहिँ यो सबै पूजाहरू गर्नुभयो। हामीले पुरा गर्न सकेको थियौँ र पनि यो धाराहरू चाहिँ यसो बसाइदियौँ होइन। अनि बिचरा उहाँहरू पनि काठमाडौँ जानुपर्ने फेरि हजुर, अनि यहाँबाट विराटनगर गएर विराटनगरदेखि चाहिँ अब प्लेनमा जानुहुने भन्ने कुरा सुनेको थिएँ।
आजै
पहिला चाहिँ उहाँहरू सम्पूर्ण सबै परिवारै यहाँ धरानवासी नै हो, यो पुस्रेवासी नै हो हजुर, हामी छिमेकी नै हो होइन।
छिमेकी।
अब पछि गएर चाहिँ अब त्यही त हो, आफ्नो आफ्नो एउटा कहाँ अब पाइक पर्छ, कहाँ अब त्यस्तै हो व्यवहारमा।
अनि काठमाडौँमा बसोबास गर्नुहुन्छ। मोहन दाईको परिवार चाहिँ सबै नानीहरू चाहिँ यतै हुनुहुन्छ अहिले होइन। अब
उहाँको वार्षिकी तिथिमा आउनु भएको रहेछ।
हजुर हजुर, अनि त्यस्तै हजुर।
दाजु यो ठाउँ हेर्दा हेर्दै दाइले त टेक दाइले त थुप्रै कृति पो छोडेर जाँदै हुनुहुन्छ त हौ गाँठे यहाँ त।
जे होस्, अब यो कुरो कस्तो छ भने अब
हुनु त दाइ अब काम गर्नु एउटा मजदुरी गर्नु आफ्नो ठाउँमा छ होइन, तर पनि एउटा तपाईँको सिप र कलाहरू यहाँ जताततै झल्केर पल्लोपट्टि सम्बर दाइले ग्रिल सम्बन्धी, यतातिर तपाईँले होइन दाजु, पल्लोपट्टि पनि तपाईँ नै हुनुहुन्छ नि,
हजुर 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 हजुर, अब यो हजुर जताततै अब यहाँनिर होइन, अब यहाँ रोज गार्डन भयो, रक गार्डन, के अरे रक गार्डन चाहिँ होइन, अब यता यो मितेरी पुलको सम्पूर्ण यो पिलरहरू अनि यो माथि महन्ता क्षेत्र पार्कमा अनि यहाँनिर जति पनि यो रोज गार्डनमा विभिन्न संरचनाहरू बनियो, यो हट सेपहरू होइन, मुटु पानाहरू बनियो, त्यो सबै हजुर हजुर।
पाना पनि तपाईँले बनाउनु भयो
अनि जस एउटा कस्तो छ भने यो अब यसो मलाई लाग्छ हुनु चाहिँ अब हामीले त हुन त पैसामा रोजगारीमा काम गरेको हो होइन, र पनि अब के छ भने अब अन्त यहाँभन्दा अन्त मैले काम गरेँ भने जस्तै 1200-1300 लिन्छु, तर यहाँ चाहिँ मैले 1000 रुपियाँमा गरिरहेको छु। त्यो पनि एकदम खुसी साथले कि यहाँनिर अब मैले मेरो जति मैले खाने रेटहरू पाएको छुइनँ भन्ने मलाई छैन, एकदम खुसी छु। किनभने आफ्नो त्यति मैले अब 1000 रुपियाँ भए पनि पाइरहेको छु, उहाँले दिइराख्नु भएको छ होइन। मबाट पनि त अब त्यहाँ 1200-1400 नै हुनुपर्छ भन्ने छैन, मेरोबाट पनि अब आफ्नो गाउँठाउँको यो एउटा विकास जस्तो कुरा, यो विभिन्न संरचनाहरू बनिरहँदाखेरि मलाई पनि खुसी लाग्छ क्या त्यसमा चाहिँ।
है।
हजुर, अब एकदमै अब मबाट चाहिँ तर अब यो देखिने सहयोग चाहिँ छैन होइन।
अब देखिन्छ दाजु।
हजुर, अब यो चाहिँ कस्तो भने दैनिक मैले जति दिन जति काम गर्छु त्यो काम गरेको दिनमा चाहिँ जस एक किसिमले हेर्दाखेरि चाहिँ होइन, अब के अरे 1200 लिने ठाउँमा अब 1000 रुपियाँ लिँदाखेरि दैनिक मेरो उसबाट पनि 200 रुपियाँ त सहयोग भइरहेछ होइन। जे होस् यहाँ सबैजनाले अब हो पनि यहाँ श्रम संस्कृति पार्कको एरिया हो, अनि यहाँनिर फेरि त्यति मात्र नभएर आफू बसेको ठाउँ आफू बसेको गाउँ हो, त्यो हुनाले एकदम खुसी साथले नै होइन। अब नजिक पनि छ मलाई, अब जे होस् तलतिर गयो भने अब 1200-1400 अब बजार एरिया कता कता अब यो बिल्डिङ लाइनमा गयो भने दिन्छ दिनु त, तर अब त्यो एउटा हिसाबमा मात्रै हुन्छ क्या। अब त्यहाँ आफ्नो गाउँघरमा के कसो बनिँदैछ त्यो पनि हेर्नु पाइँदैन। अर्को कुरा मलाई पनि अब गाडी भाडा चाहियो होइन, अब विभिन्न अब साधनमा हिँड्नु पर्यो, अब त्यो ओहोर दोहोरमा दिनमा लगभग 200-300 त खर्च भइहाल्छ होइन।
हुन्छ हुन्छ,
अब सबै सम्झिँदाखेरि अब जस यहाँनिर अब काम गर्दाखेरि मलाई पनि राम्रै भएछ होइन। अब एउटा थोरै नै अब मबाट पनि सहयोग हुँदैछ जस्तो लाग्छ, अनि मलाई पनि राम्रै हुँदैछ जस्तो लाग्छ।
एउटा पारिवारिक रूपमै भनौँ न दाइ होइन।
हजुर हजुर,
अब दाजु यो माथि पछाडि दरबार जस्तो ऱ्यालिङ नै ऱ्यालिङ छ 2-3 तला, त्यस्तो संरचना बन्दा तपाईँ कहिले जोडिनु भयो दा यहाँ?
म थिइनँ त्यतिखेर।
जोडिनु भएन है?
हजुर, मेरो अब बसाइ त यहीँ, मेरो अब म यहीँको स्थानीय भए पनि यहाँनिर जति पनि यो पहिले बनेको थियो जुन हाम्रो हर्क साम्पाङ सर चाहिँ नै यहाँनिर मेयर नहुँदाखेरि चाहिँ म कुनै काममा जोडिएको थिइनँ।
किन त्यस्तो हुँदो रहेछ दाजु यो?
अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब
आखिर यहीँ त एउटा यस्तो बनाउने जनशक्ति रहेछ होइन,
हजुर हजुर, अब त्यो चाहिँ अब त्यस्तै होला, अब कता कताबाट अब त विभिन्न हजुर विभिन्न त्यस्तै होला होइन।
पार्टीको टिमको ठेक्का पट्टा।
त्यो भएर म अन्तै बाहिरै काम गर्थेँ, अनि हुन त हेर्थेँ अब आफ्नो घर छेउछाउ काम भइरहेछ यत्रो होइन। अब हुन त मैले पनि मलाई काम देऊ है भनेर पनि कहिले आइनँ पनि, म अन्त नै व्यस्त हुन्थेँ। अनि त्यस्तै त्यस्तै हुँदै
यहाँ चाहिँ कसरी जोडिनु भयो दाजु?
यहाँ चाहिँ अब कस्तो भने हाम्रो रामप्रसाद राई, हाम्रो राम सर हुनुहुन्छ नि, हो हजुर, हो डिजाइनर पनि हो।
हजुर डिजाइनर।
सम्पूर्ण यहाँ कामहरू एउटा यसरी गरौँ भन्ने अब सारा यहाँको अब कुराहरूलाई चाहिँ नै कन्सेप्ट राख्ने उहाँ नै हुनुहुन्छ। त्यो हुनाले उहाँसँग उहाँ दैनिक यहाँ आइराख्नुहुन्थ्यो, अनि म पनि अब यता नजिकै हो, अनि यो बाटो यताउतै हिँड्दा उहाँसँग अलिकति चिनाजानी भयो। अनि चिनाजानी भएपछि अब यहाँनिर अब अरू साथीभाइले पनि कुनैले भन्यो होला अब फल्नाले काम गर्छ भनेर, अब मिस्त्री चाहिएको बेला। अनि त्यतिखेर चाहिँ उहाँसँग पनि चिनाजाना हुँदै थियो। त्यो भएर चाहिँ उहाँले दाइ तपाईँ के अरे यस्तो काम गर्नुहुँदो रहेछ अनि फुर्सद हुनुहुन्छ भने यसो 2-4 दिनको लागि आइदिनु न भनेर भन्नुभयो।
सुरुवात त्यसरी भयो।
हजुर, सुरुवात त त्यसरी 2-4 दिन मात्रै भन्नुभएको थियो,
यहाँ त वर्षौँ जान आँटिसक्यो
तर यहाँ त अब हजुर वर्ष नै बित्नु लागिसक्यो अब त।
है दाजु।
हजुर, अझै पनि
एउटा रामदाईको जुन कन्सेप्टहरू, रामदाईको त्यो डिजाइनहरू होइन, यो हिजो चाहिँ तपाईँको यहाँ हाम्रो रत्नकुमारी आमा जो चाहिँ धारा राखेर जानुभयो आज काठमाडौँ होइन, उहाँले नै भन्नुभयो कि यो बरपिपलको चौतारीमा मासु पोल्ने, मुनि सेकुवा पोल्ने, रक्सी बेच्ने साह्रै नराम्रो लागेको थियो, साह्रै राम्रो भयो चौतारी भनेर भन्नुभयो। कन्सेप्ट चाहिँ उहाँको कस्तो गजब रहेछ है, त्यो ठाउँलाई यस्तो बनाइदिनु भयो। यो भन्नु त यो ठाउँ कस्तो थियो दाजु?
जे होस् अब अहिलेको अवस्थामा जस्तै यहाँनिर एउटा विभिन्न पार्कहरू बनियो होइन, यो बनिरहँदाखेरि फेरि यसलाई चाहिँ अलिकति शोभा पनि नदिने थियो, अलिकति जे होस् अब दोकान होटल त्यस्तो जस्तो भएपछि यस्तो ठाउँमा अलिकति त्यो फोहोर मैला हुन्छ भन्ने थियो, त्यो अहिले छैन। अनि उहाँले पनि अब अघि भन्नुभयो, जुन हाम्रो के अरे मोहन दाईको आमाले पनि अघि भन्नुभयो होइन, हजुर रत्नकुमारी श्रेष्ठले अघि भन्नुभयो दिदीले।
रत्नकुमारी।
अनि मलाई पनि के अरे पहिला त अब पर परै चिन्नुहुन्थ्यो, अहिले त मैले पनि, तर उहाँलाई चाहिँ मैले छ्याङ्गै चिनेँ, तर उहाँको छोरी शान्ति बहिनीले चाहिँ उसले पनि उहाँले पनि नचिनेको, मैले पनि नचिनेको। अनि अस्ति सरले नै भन्नुभयो नि होइन, त्यहाँबाट चाहिँ नै अनि थाहा भयो। तर त्यो दिन मैले शान्ति बहिनीलाई बोलाइनँ। आज चाहिँ के अरे उहाँको आमा रत्नकुमारी दिदीलाई चाहिँ देखेँ। अनि होइन दिदी नमस्ते, तपाईँले मलाई चिन्नुभयो कि भएन, म यहाँ काइला भाइकै भनेर भन्दाखेरि यसो ए चिने त भन्नुभयो। अनि बोल्यौँ पनि, बिचरा यहाँनिर पूजाहरू गर्नुभयो, उहाँको छोराको नाममा यो धाराहरू यो गर्नुभयो होइन। अनि धेरै भावुक पनि हुनुभयो। अनि त्यस्तै त्यस्तै हो अब।
दाजु जे होस् यो ठाउँ पछिल्लो समय आएर बदलियो र यहीँनिर चाहिँ यस्तो ढुङ्गे धारा बन्छ भन्ने कल्पना पनि गरेका थिएनौँ होइन दाजु?
त्यस्तो त थिएन र साह्रै हुँदैन पनि थियो होला होइन, तर अब भयो अहिले।
तर मलाई पनि के लागेको थियो भने त रामदाईले भनिरहनु हुँदा यो ठाउँमा चाहिँ धारा यसरी बन्छ, यति राम्रो हुन्छ भन्ने कल्पना मलाई पनि लागेको थिएन हिजै अस्तिको दिनसम्म है।
हजुर हजुर।
तपाईँलाई लागेको थियो दाजु?
अनि मलाई पनि अब तर यस्तो चाहिँ लागेको थियो मलाई, जब अब राम भाइहरूले यहाँ यो अब पार्कहरू बनाउँदै हुनुहुन्थ्यो होइन, अब हामी यहाँ काम गर्दै थियौँ, अब यस्तो हुँदै गर्दाखेरि चाहिँ हुन्छ नै होला जस्तो लागेको थियो।
दाइले त यसो है
त्योभन्दा पहिला चाहिँ अब त्यो सोचै थिएन होइन। अब यस्तो खाले सोच चाहिँ खोइ कसैसँग थिएन कि अब खोइ किन हो होइन। अब हजुर हजुर हो, हजुर हजुर एकदमै।
अचम्म लाग्दो बन्दैछ है संरचनाहरू दाजु, हेर्दा हेर्दै कति परिवर्तन हुँदैछ हुँदैछ।
यहाँ त अब यस्तो हुन्छ भन्ने नै थिएन। यहाँ मान्छेहरू आउनु छोडेको थियो। अब पहिले पहिले चाहिँ चारवटा जिल्लाको मान्छेहरू, पाँचवटै जिल्लाको मान्छेहरू हिँड्थ्यो। अब यता ताप्लेजुङ, तेह्रथुम, भोजपुर, हजुर पान्थर यता, अनि के अरे जे होस् यो धनकुटा त धनकुटा झन् नजिक भइहाल्यो होइन।
पाँचथर, शङ्खसभा,
हजुर शङ्खसभा, पाँचवटा जिल्लाको मान्छे यहाँ हिँड्थ्यो।
खोटाङ पनि हिँड्थ्यो त।
खोटाङको थोरै तिनै मात्रै हिँड्थ्यो, किनकि अलिक उँधो उँधो पर्छ त्यो हुनाले। अनि यहाँनिर पहिले चाहिँ मान्छेको भिडै हुन्थ्यो। यो त अब पाँचवटा जिल्लाको मान्छे हिँड्ने भनेपछि त तपाईँको एक लाइन यसरी आउँदै गर्ने धरानतिर चिउरीबास ओह्रालोदेखि ताती पुरा यहाँ फुस्रे धरानसम्मै ठोकिने भनौँ न। अब एक लाइन चाहिँ फेरि भारी प्याक गरेर उकालो जाँदै गर्ने, त्यो सेम कमिलाको ताती दोहोरी हिँडेको त हामीले देखेको छौँ नि त, सेम त्यस्तै हुने। तर त्यो पछिबाट लगभग 40-41 सालतिर धनकुटे रोड यातायात सञ्चालन भइसकेपछि यहाँनिर झ्याप्पै त दुवाली थुने जस्तो भयो क्या, मान्छे नै हिँड्नु छोड्यो यहाँ। अब को हिँड्ने त होइन। अब माथि माथि नै पुग्थ्यो, नुन तेल लत्ता कपडा आदि किराना दोकानको सामानहरू पनि सबै माथि माथि गाउँ गाउँमा पुग्ने भयो। गाउँ गाउँमै नपुगिसके पनि धनकुटा हिलेसम्म पुगेपछि त धनकुटा हिलेसम्म आयो माथि माथिको मान्छे, किन धरान आउने त त्यत्रो टाढो होइन। त्यो गाडीले त्यहीँ पुऱ्याउँथ्यो, त्यहाँबाट नै अनि किनमेल गरेर फर्किन्थ्यन् सबै। अब त्यसो भएपछि यहाँ चाहिँ पहिले त्यत्रो चहल पहल भएको ठाउँ पछिबाट गएर झ्याप्पै नै थुनियो, थुनेकै जस्तो भयो, त्यो बारेकै जस्तो भयो होइन। अब मान्छे हिँड्दैन थियो। अनि पछिबाट गएर अलिकति थोरै यो बेला बेलामा खोला त्यो बाढी आएर खोला बढ्छ बर्खामा, हिउँदोमा त अब थोपै हुँदैन, बर्खामा चाहिँ अब खोला यसो हेर्नु आउँथ्यो थोरै तिनै मान्छेहरू, अनि त्यति नै हो। अब त्यो पनि दुई चारजना दुई चारजना आउने गर्थ्यो अब खोला हेर्नुलाई। अब खोला सुकेपछि त्यो पनि नआउने। अब अहिले चाहिँ फेरि यहाँनिर अब तपाईँ हामीले हेरिराखेका छौँ होइन, यहाँनिर यस्तो पार्कहरू यस्तो संरचनाहरू बनिसकेपछि अब जस्तै यहाँ अहिले त झन् अब मितेरी पुलहरू पनि बनिसकेको छ।
है
मितेरी पुल अहिले उद्घाटन हुनुलाई केही दिन बाँकी छ होइन। त्यो हजुर झाँक्री दह अनि माथि मौन स्थल, मौन पार्क हजुर, अनि यिनीहरू हजुर आरा धरान होइन, यो सबै पार्कहरू पुलहरू यो भइसकेपछि त यो धेरै टाइम लाग्दैन, अब भइसकेको छ काम चाहिँ होइन।
झाँक्री दह केही दिन बाँकी छ, मौनता क्षेत्र धारा धरान झन्
त्यसलाई अब उद्घाटनको लागि अलिकति उयो गर्नु मात्रै बाँकी छ। यो भएपछि त झन् साह्रो यहाँनिर अब धेरै अहिले नै मान्छेहरू अब कति आउनुहुन्छ होइन विभिन्न ठाउँबाट।
के हुन्छ के
अब नेपालबाट नेपाली मात्रै नभएर अरू बाहिरदेखि पनि आउनुहुन्छ, जस्तै इन्डियाबाट। अब हाम्रो नेपाली दाजुभाइहरू नै त अब कति अब दार्जिलिङ सिक्किमतिर हो, उता गएर चाहिँ बस्नु भएको छ होइन।
दार्जिलिङ सिक्किमबाट आउनुभयो है दाइ
अहिले उतैको नागरिक भएर बसे पनि यहाँ आफ्नो नेपालमा चाहिँ धरानमा यस्तो चिज बनेको छ अरे, यस्तो पार्क छ अरे भनेर कति उहाँहरूले पनि अब यस्तै मिडिया मार्फत अब युट्युबमा हेर्नुहुन्छ, विभिन्न होइन भिडियो हेर्नुहुन्छ। अनि उहाँहरूलाई पनि कहिले जाउँ एकचोटि हेर्नु, कहिले जाउँ, अब भिडियोमा त हेरियो, प्रत्यक्ष हेर्नु कहिले जाउँ भन्ने हुँदो रहेछ। बिचरा उहाँहरू आउनुहुन्छ, कति धेरै खुसी मान्नुहुन्छ। अब धरान, अब पहिला धरान भनेको धरान किन, अब धरानमा चाहिँ मान्छे आउने जाने नै बन्द भइसकेको थियो यो जुन पहाड क्षेत्रबाट त।
है।
अब अघि नै भने 5वटा जिल्लाको मान्छे हिँड्थ्यो, त्यो सबै बन्द भइसकेको थियो। अब किन अन्त अन्तैबाट अब किनमेल गर्ने होइन। धरान भनेको चाहिँ धरान बजारमा बसोबास गर्ने मान्छे मात्रै हुन्थ्यो। अब धरान किन जाने त भन्दाखेरि धरानमा आफ्नो आफन्तलाई भेट्ने कि त केही आफ्नो विशेष कामहरू छ भने मात्रै आउने, नत्र भने अब धरानभन्दा बाहिर बस्ने अब दाजुभाइ, अब नेपाली दाजुभाइहरू चाहिँ अरू काममा आउने कामै थिएन। अब अहिले चाहिँ के भयो भने एउटा कुरो यहाँनिर विभिन्न अब यो नयाँ संरचनाहरू बनियो। धरानको एउटा यो पाटाबाट चाहिँ एउटा सिरान भनौँ न, यो एउटा यो ठाउँमा चाहिँ अब यस्तो संरचनाहरू बनिसकेपछि चाहिँ धरान त्यो आफ्नो विशेषले मात्रै जाने होइन, अब विशेषताको कामले जाने मात्रै होइन, धरान चाहिँ आफन्तलाई भेट्न जाने मात्रै होइन, धरान चाहिँ कस्तो बनाएछ भने घुम्नु जाउँ भने एउटा घुम्ने ठाउँ भयो कि यहाँ चाहिँ रमित हेर्ने ठाउँ भयो।
कस्तो बन्यो
यो कुरोले पनि आउनुहुन्छ मान्छेहरू, कुनै
यो दाइ? 2 वर्ष अगाडि र अहिले तुलना गर्दा कति फरक छ भन्नुहोस् त? मान्छे आउँथ्यो त 2 वर्ष अगाडि यहाँ?
होइन आउँदैन थियो। अब त्यही त मैले अघि नै भने होइन हजुर।
यो पार्क बन्यो नि बिपी पार्क,
यो पार्कमा पनि खासै अब एउटा मान्छेले एउटा दृश्य अवलोकन गर्ने ठाउँ, यसो फोटो खिच्ने ठाउँ, अनि घुम्ने यसो रमित हेर्ने ठाउँ त्यति साह्रो भइसकेको थिएन होइन। अब त्यतिखेर त्यो भएर पनि होला पहिला पहिला त्यति आउनुहुन्न थियो। अहिले चाहिँ धरान हजुर, अहिले चाहिँ बजारै लाग्छ हजुर।
बजार
अब यहाँ अस्ति के अरे वैशाख 1 गते त झन् साह्रो यहाँनिर एकदमै एकदमै आम्मामा त्यतिखेर त अब त 10 रुपियाँले फेरि त्यतिखेर अब 10 रुपियाँ थियो होइन, अनि 10 रुपियाँले पनि अब त्यत्रो धेरै उठ्यो भने कति हजार मान्छे आयो होला त।
70,000 त बिलै उठ्यो, के अरे टिकटको पैसै उठ्यो। हजुर। अनि
यहाँ एउटा यस्तो ठाउँ बनियो, यो त एउटा कसैले अब कल्पनै गरिएको नै थिएन। अब मलाई पनि अब त्यस्तो सोचै थिएन
दाजु, अब जुन अहिले यस्तो राम्रो सुन्दर धारा मोहन श्रेष्ठको आमाले राख्नु भएको छ, दाइ मोहन श्रेष्ठको आमा, उहाँप्रति हामी श्रद्धाञ्जली त अर्पण गर्छौँ होइन। अब दाजु साँच्चै भन्नुपर्दा दाइ, यो पार्क अलिकति क्षति गर्यो, कत्रो ठुलो सर्वस्व हर्क साम्पाङले बनाएको उडायो भन्ने खालका कुराहरू चर्चा परिचर्चाहरू भए। तर हिजो चाहिँ कमिला जसरी नै मान्छे आएर श्रमदान गरे, त्यत्रो धेरै मान्छे देख्दा तपाईँलाई कस्तो लाग्यो त? यति छिटो यस्तो हुँदा खोलै फर्काइयो,
होइन। यो अब मलाई चाहिँ कस्तो लाग्छ भने एकदम सही साँचो काम गर्दाखेरि हुने रहेछ क्या।
साथी रहेछ है।
अब जस्तै अब नेतृत्व गर्ने मान्छे व्यक्ति पनि एकदमै सही साँचो हुनुपर्छ कि जस्तो लाग्छ। किनभने अहिले यत्रो यहाँनिर मलाई लाग्छ मैले जानेकोसम्म यो एरियामा चाहिँ नै जति पनि यो कामहरू हुँदैछ, यो विभिन्न अब पार्कहरू होइन, यो गार्डनहरू बनिँदैछ, आदि कामहरू हुँदैछ, भइसकेको पनि छ होइन। अब यसमा सबै जति पनि लगानीहरू एउटा एउटा व्यक्तिबाट व्यक्ति व्यक्ति हुँदै समूह मिलेर हाम्रो नेपाली अब दाजुभाइहरू अब देश विदेश अब जहाँ जहाँ बस्नुहुन्छ उहाँहरूले चाहिँ नि अब एउटा के अरे राम्रो नेतृत्व हुँदैछ भने त्यो पैसा हामीले दिएको पैसा सत्य सदुपयोग हुन्छ भने गर्नुपर्छ, गरौँ न भन्ने सबैको मन मस्तिष्कमा यस्तो खालको एउटा हौसला जाग्यो होइन।
बनेको
जागेपछि अब उहाँहरूको नै आर्थिक सहयोग, उहाँहरूको नै एउटा श्रम सहयोगमा यत्रो ठुलो लगानीमा यत्रो धेरै राम्रो संरचनाहरू पनि बनिराखेको छ। त्यसो हुनाले नेतृत्व गर्ने मान्छे साँच्चै नै एउटा कस्तो भने सही सध्य हुनु पर्दो रहेछ।
नहुने कुरै रहेन दाइ।
हजुर, हुने रहेछ।
अब यो खोलामा बग्यो के के बगायो भनेर हेर्न त नेताहरू आयो अस्तिको दिन होइन, तपाईँले देख्नुभयो नि, के गर्नुभयो त उहाँहरू आएर
हजुर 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 हजुर। उहाँहरूले त अब खै के गर्नुभयो होला र, अब त्यस्तै होला।
हेर्ने?
अब यसो हेर्ने, अब कति बगाएको छ भन्ने, अब कति हुन्छ। अब के अरे यसमा हुन त मैले भनिदिनु केही पनि छैन होइन। हामी त एउटा, म त अब एउटा सर्वसाधारण मान्छे हो। अब त्यो हुनाले अब उहाँहरूले आफ्नो आफ्नो विचार लिएर आउनु भएको होला होइन। अब भित्री विचारहरू त अब कसको मनको कुरा कसले बुझिन्छ र।
तर आज जुन तरिकाले त्यो चिल्ड्रेन पार्क अलिकति बगेको चोसोमा जुन हिजो दिनभरि श्रमदानबाट काम भयो नि त है, तपाईँ त यसो बिहानदेखि हेर्नुहुन्छ, नसोचेको काम हो नि त, त्यत्रो ढुङ्गा थोरा आयो त
हिजो त झन् अब सयौँको सङ्ख्यामा आउनुभयो शनिबारको दिन त होइन। उहाँहरूले अब यो सरकार, अब यो सुरुमा त यो संरचनाहरू बनिनु नै सरकारको मुख ताकिराखेको भए हुँदैन नै थियो, बन्दैन नै थियो होइन, अब नबन्ने नै थियो।
यतिखेर के हुन्थ्यो?
अब अहिले आएर फेरि अब यो जुन एउटा रक गार्डनको सिरान भागमा अलिकति त्यो पिङहरू थियो होइन, त्यो थोरै अलिकति बगायो।
ठस्सै
अब यो सरकारकै मुख ताक्नु हो भने जम्मै संरचनाहरू लान्थ्यो, तर होइन, सरकारको मुख ताकिराख्नु हुँदैन। हामी जनता पक्षबाट नै पनि सबै कुरो हुनसक्छ, सम्भव छ, तर मन मिल्नु पर्यो होइन, एउटा सत्यता आफू हिसाबले खट्नु पर्यो। यो भनेको एउटा आफ्नो आफ्नै मात्रै एउटा व्यक्तिगत स्वार्थ होइन, यो एउटा सार्वजनिक धरानको स्वार्थ हो भनेर चाहिँ उहाँहरू यसरी एकैचोटि लगभग हिजो 400-500 जना नै आउनुभयो होला, 1000 लगभग थियो हुनुहुन्थ्यो।
हजारजना थियो नि,
त्यत्रो समूह आएर अब त्यत्रो त्यो अलिकति थोरै एक छेउमा त्यो संरचनाको छेउमा चाहिँ भत्केको थियो, त्यसलाई त अनेकका ढुङ्गा अब यति उठाउनु भयो, यति अब होइन जालीहरू भर्नुभयो।
छक्कै पर्ने रे
हजुर, अब यो लाने सम्भव नै छैन हतपति सानोतिनो बाढीले होइन। भने चाहिँ यसलाई अब दिगो यसलाई नियन्त्रण कसरी गर्नुपर्छ भन्ने कुराहरूमा अझै अब सबैको ध्यान पुग्ला नै यति साह्रो बनाइसकेपछि होइन। यति बनाउनुलाई धेरै गाह्रो हुन्थ्यो भने अब यसलाई बचाउनुको लागि चाहिँ त्यत्रो साह्रो त होइन होइन, तर जुट्नु चाहिँ पर्यो अनि मन मिल्नु पर्यो।
हुँदो रहेछ नि दाइ।
हजुर, हुने रहेछ, हुन्छ। हजुर।
हस् दाजु, धन्यवाद।
हस्।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो टेकबहादुर राई दाजु, अत्यन्त राम्रो मिठो गीत गाउनुहुन्छ, पूर्वेली भाकामा माहिर हुनुहुन्छ। दाजुसँग कुराकानी गरेँ। मोहन श्रेष्ठ दाई, स्वर्गीय मोहन श्रेष्ठ दाईको आमा रत्नकुमारी श्रेष्ठले यो ढुङ्गे धारा यहाँ बनाउनु भएको छ र उहाँले नै यो टेक दाईले नै चाहिँ विशेष गरेर यो ढुङ्गे धारा बनाउँदै हुनुहुन्छ अहिले र उहाँको टिमले बनाइरहेको छ। र यो आज 22 वर्षपछि बरपिपलको चौतारी बनाउनु भएको आमाले यही ठाउँमा ल्याएर काठमाडौँबाट ढुङ्गाको धारा ल्याएर चाहिँ चिटिक्कको अत्यन्त सुन्दर ढुङ्गे धारा बनाउनु भएको छ। यसरी यहाँले देखिरहनु भएको छ। र ढुङ्गे धाराको बनावट यस्तो छ, अत्यन्त सुन्दर ढुङ्गे धारा बनेको छ। र यो साँच्चै भन्नुपर्दा एउटा यो कृति अथवा यो एउटा चाहिँ के भनिन्छ सम्झना र एउटा चाहिँ धर्मको लागि यसरी बनेको भनेर भनिन्छ। र यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, एसएनएस चौतारीमा आज ढुङ्गे धारा यसरी बन्यो र यिनै विषय र प्रसङ्ग राख्दै यहाँहरू समक्ष अब भने बिदा हुन्छु। हवस् त, फेरि अर्को भिडियो। आज विशेष गरेर श्रमदान फेरि भइरहेको छ, जुन एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कमा, त्यो बारेमा जानकारी दिने भिडियो लिएर आउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।